हेलो साथीहरू, welcome छ हजुरहरूलाई मेरो मिनी भ्लगमा। साथीहरू, म चाहिँ बिहान उठेर यताउति काम भ्याएर पूजा गरेर बसेँ। अहिले चाहिँ बसिरहेको छु। म चाहिँ अहिले चाहिँ पानी खाँदैछु, अमिलो पानी, अनि त्यसपछि चिया खाँदैछु। साथीहरू, मेरो बिहानीको सुरुवात चाहिँ यस्तै गरी हुन्छ सधैँभरि। त्यसपछि मैले नास्ता खाएर चिया पानी खाएर यताउति गरेर तरकारी टिप्नतिर लागेँ। यो चाहिँ हाम्रै बारीमै फलेको घिराम्ला तरकारी साथीहरू। अब चाहिँ करिब करिब घिराम्ला पनि सकियो, यसरी फलेको थियो। अनि त्यसपछि मैले दुईवटा घिराम्ला टिपेर ल्याएँ। अनि यहाँ चाहिँ चामल भिजाउनु लगाएको, नानीहरूले पनि म गर्छु भनेर उसले हालिदिँदैछिन्। त्यसपछि मैले चामल भिजाएर घिराम्ला काट्नतिर लागेँ साथीहरू। त्यसपछि मैले धेरै पकाउँदिनँ, मलाई चाहिँ हिजोकै तरकारी थियो अनि मैले चाहिँ हजुरआमाको लागि मात्रै पकाइदिनु लगाएको। त्यसको लागि चाहिँ मैले एउटा मात्रै काटेँ, अर्को चाहिँ राखेँ साथीहरू। त्यो अनि मैले चाहिँ फटाफट घिराम्ला काट्छु साथीहरू, केही पनि नहालिकन सिम्पल तरिकाले पकाउँछु मैले चाहिँ। अनि यता चाहिँ अनि खाना बसाल्नको लागि चाहिँ मैले चाहिँ रेडी बनाउँदैछु, दुईतिरै एकैचोटि पकाउने भनेर साथीहरू। अनि मैले चाहिँ यता खाना पनि बसालिदिन्छु। अनि त्यसपछि मैले अब तरकारी पकाउनलाई कराही पनि बसाल्छु। अनि मैले चाहिँ थोरै थियो, एउटा मात्रै काटेको नि त, थोरै थियो, त्यही भएर मैले चाहिँ मसलाहरू केही पनि नहालेर जिरा, धनियाँ, पाँचफोरन अनि खुर्सानीहरू हालेर अनि पकाउँछु साथीहरू। घिराम्ला चाहिँ यसरी पकाएको मिठो हुन्छ। मैले आलु पनि हालिनँ। अनि मैले चाहिँ एकजनाको लागि भनेर मात्रै आलु पनि हालिनँ, घिराम्ला मात्रै जिरा धनियाँहरू यताउति हालेर पड्काएर पकाएँ साथीहरू। मैले चाहिँ हजुरआमाको लागि मात्रै पकाइदिएको, त्यही भएर थोरै पकाएँ। अनि मैले चाहिँ हालेर अनि बेसार, नुन, अलिकति लसुन हालेर अनि टमाटर पनि हालेर अनि पटक पुरुक पड्काइदिन्छु साथीहरू। अनि यहाँ चाहिँ मेरो छोरी खेलिकन अरे माटो पुरै आफूमाथि लाएर खेलेर ओरेर बसिरहेको थिइन्। अनि मैले चाहिँ कपडाहरू पनि धुन थियो नि त, त्यही भएर खाना उता पकाउँदै यता सर्फमा कपडा भिजाउँछु भनेर लिएर आएँ। अनि कपडा भिजाएर म फर्केँ। अनि मेरो चाहिँ तरकारी चाहिँ पाकेको थिएन। अनि मैले चाहिँ तरकारी पनि अब चाहिँ पाक्यो मेरो पनि। अब चाहिँ हामी खाना खान्छौँ। त्यसपछि खाना खाने भनेको त नानीले त पुरा हिलो खेलेर त टी सर्टभित्रभित्र पुरै हिलो लगाएको रहेछ। अनि फेरि उसलाई नुहाइदिएर अनि त्यसपछि हामीले खाना खान थाल्यौँ साथीहरू। यो चाहिँ हजुरआमालाई नानीको चाहिँ खेलाउने आज जतासुकै पाएको थियो नि। यो चाहिँ मैले हिजो पकाएको भेन्डीको तरकारी थियो, अनि त्यही खायौँ। अनि मैले चाहिँ हामीले चाहिँ खाना खाएर यताउति गरेर अनि म चाहिँ कपडा धुनतिर लागेँ साथीहरू। फेरि पानी सुक्छ नि त बिहान बिहान, त्यही भएर मैले चाहिँ अब सबै काम भ्याएर अनि त्यसपछि आनन्दले कपडा धुनतिर लागेँ साथीहरू। यो चाहिँ मेरो आज शनिबारको भ्लग साथीहरू। अनि मैले चाहिँ फटाफट कपडाहरू भिजाएको थिएँ, धुन लाएँ। अनि मैले चाहिँ नानी उता बसिरहेको थिइन्, अनि उसँग गफ गर्दै धुन लाएँ। अनि त्यसपछि आजको दिन चाहिँ साथीहरू मेरो चाहिँ यतै यस्तै गरेर बित्यो। अनि खाना पकाउने यताउति गर्दैमा बित्यो साथीहरू, दिन गएको थाहै हुँदैन। अनि काम पनि के के हो के के हुन्छ साथीहरू। अनि मैले चाहिँ फटाफट सबै कपडा, धेरै त थिएन, सधैँ धुन्छु मैले, अलिकति थियो, अलिकति नानीको, अलिकति मेरो थियो। अनि सबै यताउति धोएर सक्यो साथीहरू। अनि म चाहिँ सुकाउनतिर आएछु, तर घाम पनि खासै लागेको थिएन, लाउने नलाउने भएको थियो साथीहरू। मेरो आज भ्लग यति नै। Thank you.